दुईटा ठुल्ठुलो।
मेरो स्यालेरी कम त छैन, मोटामोटी गरेर 70,000 जस्तो पाउँछ।
हिजो अस्ति जस्तो लाग्छ स्कुल सकेको, तर 10 वर्ष भइसक्यो। तर त्यतिखेरको भिडियो फोटोहरू हेर्दाखेरि अलि रमाइलो लाग्छ नि त। अहिले फिलहालमा चाहिँ हामी यहाँ ठिक्कै भुटान बोर्डरमै छौँ। खै
लाइसेन्स बनाऊ है केटा हो, लाइसेन्स बनाऊ।
लाइसेन्स बनाऊ है, नभए चाहिँ यसरी चलान हान्छ, 500को चलान। Hello guys, very very good morning सबैलाई। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै नै छु। अन्त आज चाहिँ यता भुटान बोर्डरबाट गैरीबासबाट चाहिँ फर्केको घरतिर होइन। अन्त आज चाहिँ के प्लान छ भन्दाखेरि यत्तिकै घर जाने, अनि भाइसँग छु, भाइको चाहिँ चाल्सा जाने काम पऱ्यो। अनि आज चाहिँ के हो भन्दाखेरि चाल्सासम्म जाने म चाहिँ। अन्त भाइले चाहिँ त्यहाँ गाडी बनाउने अरे, उसको इनफिल्डमा चाहिँ स्पकेट गइसकेको छ नि त, अन्त उसले त्यो बनाउने अरे। अन्त फेरि हिलमा चाहिँ साह्रो पर्छ नि त कुद्नु, अन्त त्यही भएर चाहिँ आज जेसुकै होस् भनेर आज चाल्सा जान्छु, तिमी पनि छौ भन्नु थाल्यो, त्यो एउटा मन निस्केको। अन्त अब हेरौँ के हुन्छ पुगेर। अनि केटो चाहिँ अगाडि जाँदैछ, म चाहिँ अहिले आधी बाटोमा बसिरहेको आधी बिचमा होइन। अनि भ्यू चाहिँ यस्तो दामी देख्छ। अब अहिले अलमोस्ट कति 10 बज्नु लाग्यो होइन, पुग्दा ओर्दा सायद 11, 11:30, 12 पनि बज्नु सक्छ। बिस्तारै जाने। गोप्रो भए त दामी भिडियो देख्थ्यो होला होइन, तर र पनि ट्राई चाहिँ गर्छु म यता भ्यू देखाउने। त्यो चाहिँ यहाँ पर्खिरहेको रहेछ नि त, म चाहिँ बिस्तारै बिस्तारै ब्लग बनाउँदै आएको होइन। यहाँ अबु चाहिँ यहाँ बसिरहेको छ। अब चाहिँ निस्केको, के भन्छौ त?
चाल्सा गएको हामी होइन, मेरो चाहिँ बाइकको स्पोकेट गइरहेछ। अन्त ठिकै आज चाहिँ दाजुलाई नै बिदाई, त्यही भएर यता चाल्साबाट जस्तो घुमेर चाहिँ घर फर्केको। अन्त अब यस्तै छ, धेरै वर्ष बाद भेट हुन्छ। अब कम समय, अब है समय परिस्थिति जिन्दगीको गोरेटोमा
ल त अब निस्क्यौँ होइन त।
निकै।
अब चाहिँ के अरे यहाँबाट हेरौँ ब्लग के कस्तो हुन्छ होइन, बाटोमा हेरौँ, भ्यूहरू आयो भने चाहिँ मजाले बनाउँला। अहिले फिलहालमा चाहिँ हामी यहाँ ठिक्कै भुटान बोर्डरमै छौँ। यसलाई चाहिँ भन्छ नक्सल है, नक्सलमा पिकनिक स्पोट नपस्छौँ होला, निस्किने होला है।
तँलाई बस्ने पिकनिक स्पोट निक्ल तिमी, म भित्र
अन्त अब चाहिँ हामी निस्केको बिस्तारै बिस्तारै होइन। अब अहिले फिलहालमा यहाँबाट नक्सलबाट निक्लेको, भाइ चाहिँ अगाडि अगाडि छ, रमाइलो गर्दै होइन। हिजोको रमाइलो पनि भयो, हिजोको इन्डिया भुटान पनि भयो, आज चाहिँ इन्डिया इन्डिया। यस्तो हावा चलिरहेछ हो, अन्त भिडियो बनाउनु पनि गाह्रो पर्छ। मोटो ब्लगिङ भए चाहिँ साथ दामी हुन्थ्यो होला होइन। जाने चाल्साबाट चाहिँ ऊ भाइले गाडी बनाउँछु भन्दैछ होइन। गाडी बनाएपछि ऊ चाहिँ त्यहाँदेखिको गैरीबास फर्किन्छ। त्यसको बादमा म पनि उता सामसिङ लाग्ने, अन्त बिकान आउँछु भन्दै थिएँ। अब बिकान उसको काम छ अरे मालबजारमा। अनि त्यसको बादमा चाहिँ मालबजारबाट चाहिँ ऊ चाहिँ घर फर्किन्छ होला, म चाहिँ यता फेरि यता अब भेट्छ भेट्दैन त्यो चाहिँ थाहा छैन होइन। अब मालबजार पुगेर चाल्सा पुगेरै हुन्छ। ऊ पनि भर्खर निस्केको भन्दै थियो, अलमोस्ट अहिले ऊ पनि निस्केको त्यस्तै 10 मिनट जस्तो भयो होला, हामी पनि निक्लेको 10-15 मिनटै भयो। एउटा चाहिँ के अरे मोटो ब्लगिङको लागि एउटा सेटअप चाहिँ बनाउनु पर्ने रहेछ यस्तो सोच्दा चाहिँ। साथीहरूले पनि भन्दै थियो मोटो ब्लगिङ गर्नुपर्छ, म गर न भन्दै थियो होइन, मोटो ब्लगिङ गर्नु राम्रो हुन्छ भन्दै थियो। अब हेरौँ, यसबाट ट्राई गरिहेरेको होइन फोनबाट के कस्तो हुन्छ। अन्त यसो छ जिन्दगी। अब 40 दिनमा चाहिँ जति सक्दो रमाइलो गर्ने होइन, केटा साथीभाइहरू भेट्ने, सबैलाई भनिरहेको छु, कल गरिरहेको छु, सबैजना भेट गर्नुपर्छ भनिरहेछ। चलाउनेको साथीहरू पनि छ, टपलाइनको साथीहरूले पनि सबैले भन्दै थियो, विवेक भयो यता शुभमहरूले पनि भन्दै थियो, मेसेज गरेको थियो भेट्नुपर्छ भनेर। अब आउँदैछु म पनि। भर्खर त आज यता के अरे गैरीबासको यता सक्यो होइन, अनि त्यसको बादमा आउने। अहिले चाहिँ मोटो ब्लगिङ गरेको जतिकै हो, तर यो दुःख सुखको मोटो ब्लगिङ। यस्तो हावा चल्दैछ हो, भिडियो बनाउनु पनि फोन हल्लेको हल्लेकै। अहिले चाहिँ अगाडि अगाडि भाइ छ होइन। अब के भयो?
मौसमलाई फोन गरेको।
अहिले चाहिँ हामी नेसनल हाइवे छिरिसक्यौँ होइन। अनि हेलमेटहरू लाउनु पर्यो, सेफ्टी त आफ्नै लागि हो, खासमा त पहिल्यैदेखि लाउनु पर्ने हो। जिन्दगी सरर मोटर गाडीमा, जिन्दगी सरर मोटर गाडीमा।
नेपाली र उचाली
अब चाहिँ हामी नेसनल हाइवेमा छिरिसक्यौँ।
अनि सबै दुईजनाले हेलमेट लगाइसकेको छ, अब बत्ती नै हो, आरामले जाने हो। अन्त अहिले नेसनल हाइवेमा छौँ हामी। अलिक यहाँ चाहिँ के प्रब्लम हुन्छ भन्दा चाहिँ हात्ती घोडा निस्किने होइन, त्यो भएकोले गर्दा चाहिँ हात्ती भयो, चितुवा भयो होइन, गैँडा भयो, के के निस्किन्छ निस्किन्छ। त्यो हुँदाखेरि चाहिँ फोनलाई चाहिँ आफ्नो गोजीमा। अनि अहिले फेरि भेटौँ ल होइन, चाल्सा पुगेपछि। मोटो ब्लगिङ गऱ्यो भने त दामी हुने रहेछ, तर त्यसको लागि चाहिँ सेटअप राख्नु पर्यो होइन। अहिले दाजुभाइ मस्त मुलायम सडकमा, अनि यही 40 दिन त हो होइन, 40 दिन रमाइलो गरिन्छ। फेरि जानु पर्यो, अल्छी नै लाग्छ कालो अनुहार बोकेर आइल्यान्डमा, सानो आइल्यान्ड छ होइन, कति बनाउनु ब्लगिङ, कति गर्नु भिडियो होइन, त्यही भएर पनि मेरो के भन्छ कन्टिन्यू आउँदैन होइन। अनि यता चाहिँ के प्रब्लम छ भन्दाखेरि चाहिँ यहाँ इन्टरनेट राम्रो छैन नि त, इन्टरनेट राम्रो छैन, त्यो भएर अपलोड पनि ढिलो हुन्छ होइन। मेरो चाहिँ अहिले ब्लगिङको जति पनि मेरो भिडियोहरू छैन नभने पनि कमसेकम अहिले 4टा 5वटा चाहिँ मेरो बसिसक्यो क्या, 4टा 5वटा चाहिँ अब भिडियो छ अपलोड गर्नुपर्ने कन्टिन्यू होइन। मैले कन्टिन्यू अपलोड गर्छु भनेर सोच्दैछु, तर अपलोडै भएकै छैन। किन भन्दाखेरि चाहिँ अब इन्टरनेट राम्रो छैन होइन। अब सोची त रहेको छु वाइफाई जोड्नु पऱ्यो घरमा भनेर, तर त्यसको लागि पनि जोडेर मात्रै भएन, म 40 दिनको लागि मात्रै हो भनेर चाहिँ नजोडेको नि त। अनि प्लानिङ त धेरै कुरो छ क्या, तर बिस्तारै बिस्तारै गरिन्छ सबै कुरो। अनि तपाईँहरूलाई चाहिँ अब बोर लाग्यो भने चाहिँ सरी होइन, ब्लग हेरेर जति पनि ब्लग हेर्नुहुन्छ होइन, सपोर्ट गरिदिनु भएको धेरै धेरै धन्यवाद। अब मेरो एउटा के भन्छ एउटा हबी जत्तिकै भइसक्यो होइन, किनभने अब पैसाको लागि होइन नि त, एउटा मेमोरी हो होइन। आउने दिनहरूमा अब हिजो अस्ति जस्तो लाग्छ स्कुल सकेको, तर 10 वर्ष भइसक्यो। तर त्यतिखेरको भिडियो फोटोहरू हेर्दाखेरि अहिले रमाइलो लाग्छ नि त। र त्यस्तैको लागि नै मैले यो भिडियो चाहिँ बनाएको हो होइन, फेसबुकमा युट्युबमा हाल्नु लागि। अन्त आउने फ्युचरमा चाहिँ अब हेर्दाखेरि चाहिँ रमाइलो लाग्छ नि त, म यहाँ गएको थिएँ, यो गरेको थिएँ होइन, यसरी बितेको थियो दिनहरू, त्यही भनेर चाहिँ म भिडियो बनाएको। अदरवाइज मेरो त्यस्तो केही पनि छैन। चाल्सा पनि आइपुग्यो होइन। कतिको खर्च लाग्छ यहाँबाट?
2200 तेल लाउनु पऱ्यो, कहाँ 900
यताबाट गर्दा 3000 3500 जान्छ
जान्छ नि,
आफ्नो खर्च उता उता गर्दा है।
3500 त आराम गयो। अब
त्यो माथि बुलेटको 2200 रुपियाँ बुलेटमा
थाहा अब के के बिग्रेछ।
गाडी नर थन्काएर आएछ। ए 2200को
आमाले पैसा पनि दिएन, मेरो स्यालेरी कम त छैन, मोटामोटी गरेर 70,000 जस्तो पाउँछ, जुत्ता जिरो हटाएर हो।
ओ बिको, ओ बिको, भुँडी लागेर के हो? चलान देखाउनु, चलान हान्दै 500को। खै कता गयो? तेरो चलान हानेन होइन?
तिनीहरू दुईजना इलिगल हाल्यो 1000 रुपियाँ।
कहाँ पैसा दिन त? मैले त पैसा पनि दिइनँ, चिट्ठा पनि पाइनँ।
चिट्ठा उसकोमा आउँछ, अभिजितकोमा लाइसेन्स उसको लगेछ नि त, लाइसेन्स फोटो खिचेर लगेछ होइन।
खै
लाइसेन्स बनाऊ है केटा हो, लाइसेन्स बनाऊ।
लाइसेन्स बनाऊ है, नभए चाहिँ यसरी चलान हान्छ। 500को चलान, 500को चलान। मलाई पनि 500को, तर अब अभिजितकोमा आउँछ आउँदैन। यसले 500 दिइहाल्यो आज के अरे उसको लागि दिवालीको पैसा। अन्त यहाँ बिकानको चाहिँ यो राखिराख, जतनले राख, फेरि हरायो भने गयो नि फेरि 3 महिनासम्म होला। अभिजितले चाहिँ मेरो बाइक मेरो बाइक भनेको
मेरो बाइक भन्नु भनेको थियो होइन, त के गर्नु अब तिमीलाई नि अब लाइसेन्स देखाएर फुटानी देखाउँदै थियो, माग्यो लास्टमा के अरे लाइसेन्स दिएको भने भाइ लाइसेन्स छैन हाम्रोमा, डाइरेक्ट भने हाम्रो लाइसेन्स छैन भने लास्ट त 5000 फाइन त।
के हो यो चाहिँ? आमामामा मलाई पनि देऊ ल,
उसलाई पनि देऊ भनेको।
दामी हुँदो रहेछ, नयाँ हुँदो रहेछ त नि। ओ मेरो पनि लाग्दैन ल हौ बिको, उयो अलिकति अगाडि छ होइन। सर्भिस चार्ज चाहिँ कति हो?
विकासले दोकान खोलेको छ भन्नु न, पुलिस गर्ने। यहाँ हाम्रो साथीले चाहिँ होइन चाल्साको अब फिल्टर दोकान अगाडि चाहिँ दोकान खोलेको रहेछ होइन, पुलिस गर्ने। आउनु सक्नुहुन्छ तपाईँहरू, कन्ट्याक्ट नम्बर लगिराख्नु होला।
अभिजित पनि यहाँबाट छुट्टी नै भयो हो। अन्त अहिले फिलहालमा हामी चाहिँ यहाँ बगान बिचमा छौँ, केटाहरू आउँदैछ।
अब चाहिँ त्यहाँबाट जाओस् है नि भाइ, यहाँबाट सिधै होइन, यहाँबाट सिधै निक्ल्यो भने त भयो त। पुरा खाल्टाखुल्टो छैन होला होइन, निक्लिन्छ यहाँबाट आराम जान्छ।
अघि उयो कुदेको राम्रो रोड थियो।
यताबाट गयो भने हुन्छ, अलिकति मात्रै त हो। के गर्छ यहाँबाट जान्छौ? यहाँबाट छिटो हो तर तिमीलाई।
उयो हेलमेट तेरो छैन, यहाँ छोडेको हेलमेट।
ल बाई है, भेट्दै गरौँ,
यो चाहिँ के हो, ट्याङ्की लाइन हो?
सावधान होला, छिटो मेलामा भेटौँ ल।
बेलामा भेटौँ। ल ल केटो, यहाँ कति 2 मिनट त, 2 मिनट मात्रै अलिक बाटो खराब छ, त्यहाँदेखिको त पुगिहाल्यो नि, सोमबार निकाल्छ।
डाइरेक्ट पुग्छ नि पर होइन।
ल ल त अब हामी यहाँसम्म होइन केटाहरू, अब यहाँदेखि छुट्टी नै भयो, अन्त हामी चाहिँ अब गाउँसम्म।
स्टार्ट थियो नि त।
ल
ल केटा,
ल लागेँ है, ल सानो साथी भेटौँ ल, आउनु है बेलामा।
ल ल ल ल मेलामा त कन्टिन्यू।
ल ल केटाहरूले सक्यो, केटाहरूले सक्यो यहाँ खै
हो त बद्रीलाई
बद्रीहरू। लगा लगा लगा, यहाँ छिटो हाल न, क्यासियर यहाँ रेडी छ। आम्बो केटाहरूले खोलाको माछा सक्यो यहाँ। कति हो? 2 केजी भयो, 2 केजी।
मालदाको डिस्ट्रिक्ट दारू हेर्नुहोस्,
आम्बो यसले चेपेको थाहा छ भाइ।
यो मलाई चाहिँ कहीँ पनि पाउँदैन, यसको किमत चाहिँ फेरि बहुत छ नि, फेरि कलर हेर्नुहोस् यो।
आम्बो गतिलो छ। ओ देखा त, यहाँ देखा यहाँ।
आज हेर्नुहोस्,
बोइ ओ यो छ, यो कति छ यो? 100 ग्राम।
लु लु यसलाई भित्र
ए काट्छ, खुट्टा काट्छ। म यसो यसो गर्दा ए सकिलो पाऱ्यो नि केटाहरूले।
यहाँ हाल्छ सकिँदैन तल।
कति छ हौ यो?
1.5 केजी जस्तो होला हौ त। खतरा ठुल्ठुलो पनि छ क्या यहाँ चाहिँ भित्र भित्र।
निकाल ठुलो वाला निकाल।
माल निकाल त ठुलो होला।
ए दुइटा ठुल्ठुलो।
बोक्दै रहेछ।
हँ
अघि मलाई डराउँछ माछासँग भन्ने मान्छे त अहिले आफै पो।
दामी दामी। ए ए के भयो के भयो? हिँड भित्र भित्र, यता यता हिँड, यता आइज, यता आइज। ओइ ए यहाँ आइज, भित्र हिँड, भित्र हिँड, भित्र हिँड। हेर्दै हेर्दै रात पनि पऱ्यो होइन। अन्त आजको ब्लग चाहिँ यहीँसम्म, अनि फेरि कुनै अर्को ब्लगमा भेटौँ ल। Bye.
Greatest authority in modern dancing. Perfect.